कि मेरो नाम सिलास राई, एपिओ एमजी नरेगा, नाम्ची डिस्ट्रिक्ट। अनि अहिले रिसेन्टली यो भिबिजी रामजी, एमजी नरेगादेखि भिबिजी रामजीमा रोल आउट भइरहेको स्किमको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ के छ भने, पहिला एमजी नरेगा र भिबिजी रामजीमा त्यस्तो डरलाग्दो ड्रास्टिक चेन्जेसहरू केही पनि छैन। बिचमा एउटा कोर कुराहरू एउटै छ कि त्यहाँ गर्ने कामको मेकानिजमहरू भयो है, एकाउन्टेन्सीहरू, सबै टेक्नोलोजी चाहिँ एउटै छ। तर अलिकति स्लाइटली चेन्जेस चाहिँ आएको छ। जस्तै मैले अघि भन्दै थिएँ, एमजी नरेगामा 100 दिनको काम पाइन्थ्यो, मनरेगा 100 दिनको काम पाइन्थ्यो भने यता भिबिजी रामजीलाई त्यसलाई अलिकति बढाएर 125 दिन, 25 दिन बढाएर 125 दिन एउटा फिस्कल इयरमा, एउटा फाइनेन्सियल इयरमा 125 दिन काम गर्नु सक्नुहुन्छ रुरल एरियाजको पिपलहरूले, जब कार्ड होल्डर्सले अघि। अनि यो एउटा चेन्जेस भयो। अर्को चेन्जेस चाहिँ के आएको छ भने, मेटेरियल्स पार्टमा पहिला स्टेट गभर्मेन्टले 25% सेयर गर्नुपर्ने हुन्थ्यो र 75% चाहिँ सेन्ट्रल गभर्मेन्टले दिन्थ्यो, मतलब 75:25को रेसियोमा थियो अघि। तर अहिले चाहिँ त्यो 25% वेजेसमा पनि, सरी, मेटेरियल्समा पनि दिनु पर्दैन, तर ओभरअल वेजेस र 40% गरी मेटेरियल्स पार्ट र वेजेस पार्टमा गरी ओभरअलमा 10% स्टेट गभर्मेन्टले सेयर गर्नुपर्ने हुन्छ। इकेवाइसीको इम्पोर्टेन्स चाहिँ के छ भने हाम्रो कतिजना रुरल एरियाजको मान्छेहरूले बुझ्दैन, एउटा काम एउटा कागज घरिघरि माग्दाखेरि उनीहरूलाई झिझक मान्छ, यो अब अलिकति स्वाभाविक पनि हो। तर इकेवाइसी गर्नाले चाहिँ उनीहरूलाई नै, यो वर्कर्सहरूलाई है, यो जब कार्ड होल्डर्सलाई नै फाइदा छ, किनभने उनीहरूले प्रोपरली इकेवाइसी गरेको छ भने चाहिँ उनीहरूले काम पायो। नत्र भने अहिले एनएमएमएसको एउटा एप छ नि, त्यसले जब मेटले फिल्ड वर्क साइटमा गएर फोटो खिच्ने हुन्छ, यदि उसले त्यो इकेवाइसी प्रोपरली गरेको छैन भने उसको नाम त्यहाँ हुँदैन, अघि उसको नाम त्यहाँ हुँदैन, ऊ मतलब ऊ त्यो दिनको लागि उसले कामै गर्नु पाएन। डिले कम्पन्सेसन भनेको चाहिँ अब स्किममा एमजी नरेगामै आउँछ, पहिल्यैदेखि थियो यो चाहिँ। डिले कम्पन्सेसन भनेको चाहिँ जब उनीहरूले काम गर्ने उनीहरूको अधिकार हो है, उनीहरूको एक्टले के भन्छ, उनीहरूले काम माग्थ्यो, डिमान्ड गर्यो, डिमान्ड गरेर हामीले 15 दिनभन्दा अगाडि काम दिन सकेन भने उनीहरूले यदि अफिसमा आएर उनीहरूले च्यालेन्ज गर्यो भने, किन चाहिँ हामीले मागेको अवधिमा किन काम पाएन भन्यो भने चाहिँ हामीले उनीहरूलाई अनइम्प्लोइमेन्ट एलाउन्स हामीले उहाँलाई दिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ के थियो, यसमा चाहिँ के थियो भने उनीहरूले फेरि काम पायो, काम गर्छ, काम गरिसक्यो, तर उनीहरूलाई हामीले गाइडलाइन्सले के भन्छ भने विदिन 15 डेज चाहिँ हामीले उनीहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। तर कतिवटा कुरामा हामीले अफिसले अलिकति नेग्लेक्ट गरेर 15 दिनभन्दा ढिलो पेमेन्ट गऱ्यौँ भने, अघि ढिलो गऱ्यौँ भने चाहिँ उनीहरूले अफिसमा आएर च्यालेन्ज गर्यो भने हामीले उनीहरूलाई पेमेन्ट ढिलो गरेकोमा डिले पेमेन्ट कम्पन्सेसन हामी सर्टेन पार्ट हामीले उहाँलाई दिनुपर्ने हुन्छ।
सर, एउटा गाउँ
प्रोक्सी चेक चाहिँ अब त्यही अब सिन्सियरली भन्दाखेरि पहिला यस्तो हुन सकेन। अघि मैले भनिहालेँ, एउटा बाबुले काम माग्थ्यो है, वर्क डिमान्डमा बाबुको नाम हुन्थ्यो, तर बाबु त्यहाँनिर गएर काम गर्नु कति नपसाएको कुरा बताउँथ्यो क्या। अब नरेगामा हाजिरा 249 भनेको त कम्ती हो, एउटा बाबुलाई त पसाउँदैन 249मा काम गर्नु भनेर उनीहरू फाल्टो काममा जान्थ्यो, दिनको हाजिरा 500 रुपियाँ 600 रुपियाँ राख्नु लागि। त्यसको बदलामा 249 त आमाहरूलाई मात्रै पसाउँछ भनेर उनीहरूले आमाहरूलाई पठाइदिन्थ्यो, त्यो चाहिँ प्रोक्सीमा पठाउँथ्यो। यो अब चाहिँ बिल्कुलै यो चाहिँ चेक हुने, यो अहिले हामीले कुरा गऱ्यौँ नि एनएमएमएसको, यसले चेक हुन्छ, प्रोक्सी चाहिँ यसले चेक हुन्छ, किनभने अब चाहिँ जो प्रोक्सीमा जान्छ उसको त्यो एटेन्डेन्समा नामै आउँदैन भनेपछि उसले त्यो दिन काम गर्नु पाएन, काम गर्यो भने पनि उसको पेमेन्ट हुँदैन। अब एमजी नरेगा मैले अघि भनिहालेँ, अब सिक्किममा त एडभान्टेज एकदमै फाइदाजनक काम नै भएको छ। विशेष रुरल एरियाजहरूतिर त उनीहरूले धेरै एडभान्टेजेसहरू लिएकै छ। अघि मैले अघि कुरा राख्दाखेरि उनीहरूले इन्डिभिजुअल एसेटहरू क्रिएट गर्नु उनीहरू सक्षम बनेको छ है। राम्रो राम्रो गाई गोठ पहिला उनीहरूले 1,20,000 लगाएर बनाउनु पर्थ्यो भने अब फ्री अफ कस्ट उनीहरूले एउटा काउसेट पायो हगि। त्यो मात्रै होइन, उनीहरूले एसेट त पायो पायो, आफूले गरेकोमा फेरि आफ्नै घरमा काउसेट बनाएको फेरि वेजेस पनि त पायो उनीहरूले। त्यो त उनीहरू डबल बेनिफिट यसरी पनि उनीहरूलाई भएको छ। अनि उनीहरूले एउटा गाई गोठ राम्रो बनेपछि एउटा कुनै पनि एउटा क्वालिटीको गाईलाई पाल्न सक्यो। पहिला हिलोमा जति उत्पादन दिन्थ्यो दुध है, त्योभन्दा बेसी दुधको क्वालिटी पनि बढेको उनीहरूकोबाट रिपोर्ट पनि हामीले सुन्छौँ। त्यसले गर्दाखेरि यो एमजी नरेगा चाहिँ सिक्किमको स्टेटमा एकदमै फाइदै फाइदा छ। कम्युनिटी बेसलाई चाहिँ अलिक फोकस गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले मात्रै होइन, यो कम्युनिटी बेस त पहिला पनि गरेकै हो। अब चाहिँ यो विकसित भारत ओभरअल डेभलपमेन्ट भएको हुनाले अलिकति कम्युनिटी बेसलाई फोकस गर्नुपर्ने हुन्छ। कम्युनिटी बेसले चाहिँ के गर्छ भने यो चाहिँ इन्डिभिजुअल एकैजनाको लागि मात्रै भएन, यो चाहिँ एउटा गाउँमा एउटा वार्डमा सबैका लागि भयो। जस्तै एउटा रुरल कनेक्टिभिटी बनायो भने त्यो एकजनाको लागि मात्रै भएन, एउटा सानो बस्तीदेखि लिएर एउटा स्कुल जाने बाटो राम्रो बन्यो भने, बजार जाने समय एउटा सिसी फुट मात्रै राम्रो बन्यो भने एउटा सम्पूर्ण एउटा कम्युनिटीकै लागि भयो। यसले गर्दाखेरि अब चाहिँ प्रायः जस्तो काम चाहिँ कम्युनिटी बेसमा गर्ने हामीले पनि जमर्को कसेका छौँ। अफकोर्स अब यो स्किमले त अब ग्रामसभालाई त एकदमै बेसी नै प्रायोरिटी दिएको पाउँछ। पहिला पनि प्रायोरिटी थियो है, ग्रामसभा बिना केही पनि गर्नु नपाउने नियम अधिनियम नै हो अघि। अहिले पनि ग्रामसभालाई त त्यति नै इम्पोर्टेन्स दिएको हुन्छ। यति हो, पहिलाको जस्तो जुन पाए त्यही काम लगाएर स्क्याटर्ड म्यानरमा क्याटेगोरी चाहिँ छैन, यसलाई चाहिँ अलिकति चेक गरेको छ। इन फ्युचर अब यो ग्रामसभाबाट फेरि यसलाई युग धारामा जीआइएस प्लानिङमा लगाएर त्यो मुताबिक हामीले काम गर्नुपर्ने हुन्छ। यसलाई अब चाहिँ अलिकति यो प्रायोरिटी बेसमा गर्ने काम चाहिँ हुन्छ पहिलाको भन्दा चाहिँ।